सल्यानको सिद्धकुमाख गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता वडा कार्यालयमै वितरण गर्न थालेपछि ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र लक्षित वर्गलाई ठूलो राहत मिलेको छ। घण्टौंको यात्रा र लामो लाइनको झन्झटबाट मुक्ति पाएका स्थानीयमा खुसीको लहर छाएको छ।
सल्यानको सिद्धकुमाख गाउँपालिकामा पहिले सामाजिक सुरक्षा भत्ता लिन ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र लक्षित वर्गलाई गाउँपालिका केन्द्रसम्म धाउनु पर्ने बाध्यता थियो। घण्टौंको यात्रा, घामपानीको कष्ट र लामो लाइनमा बस्नुपर्ने अवस्था थियो। तर गाउँपालिकाले वडा कार्यालयमै भत्ता वितरणको व्यवस्था गरेपछि यी समस्याबाट स्थानीयले मुक्ति पाएका छन्।
जिउनु टार्दै रुनै जान्थ्यौँ बाबु, आजकल त असल गाडीमा बसेपछि अनि केही दिन बिरामी हुने, उठ्नै नसक्ने।
गाउँपालिकाको यो पहलले लक्षित वर्गमा खुसीको लहर ल्याएको छ। अब न त लामो यात्रा गर्नुपर्छ, न त घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता छ।
म दुवै आँखा कति पनि देख्दिनँ, मलाई धेरै गाह्रो थियो, अहिले त नजिकै छ।
धनबहादुर चलाउने हजुरका दैया धर्मले यहाँ सजिलो बनाएर हो गया त आधा हुन्छ। त्यो यो त बर्खामा कसैले साबुन किन्ला, हामीलाई दुःख त हजुर पैसा हुने गाडीमा जान्थे, जेबमा मगा खाजा हालेर बिसाउँदै हट्दै गर्थ्यौँ।
सिद्धकुमाख गाउँपालिका भर 2561 जनाले सामाजिक सुरक्षा भत्ता पाउँदै आएका छन्। वडा नम्बर 1, 2, 4 र 5मा वडा कार्यालयमै भत्ता वितरण हुन्छ भने वडा नम्बर 3मा लक्ष्मी बैंक मार्फत सेवा प्रदान गरिन्छ।
सामाजिक सुरक्षा भत्ताको लागि यो हाम्रो ग्रामीण क्षेत्रमा यो जस्तो अहिले म 4 नम्बर वडामा छु, यहाँदेखि पालिका जानलाई एकजनाको 400 रुपियाँ भाडा छ, जान 400 आउन 400। र कतिपय त ज्येष्ठ नागरिक अपाङ्ग कस्तो हुन्छ भने उहाँलाई लग्ने र ल्याउने पनि अर्को मान्छे लाउने हुनाले उहाँको यो भत्ता बुझ्नकै दिनमै 2000 रुपियाँ खर्च हुने र हामीले अहिले गाउँमै ल्याइदिइसकेपछि उहाँको 1 रुपियाँ खर्च पनि हुँदैन। र बर्खामा जाने आउने समस्याको मध्यनजर गर्दै हामीले प्रत्येक वडामा 5वटै वडामा सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेका छौँ।
यो जनमुखी सेवाले लक्षित वर्गलाई मात्र राहत दिएको छैन, सुशासन र पारदर्शिताप्रति जनविश्वास पनि बढाएको छ। सिद्धकुमार गाउँपालिकाको यो पहल स्थानीय तहले जनतासम्म सेवा प्रभावकारी रूपमा कसरी पुर्याउन सकिन्छ भन्ने उत्कृष्ट उदाहरण बनेको छ। सल्यानबाट अमृत बाबु बुढाथोकीको रिपोर्ट।